प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज 19 अगस्ट 2019 तदनुसार 2076 साल भाद्र महिनाको 2 गते सोमबार। आजको उत्साहको वचन हामीले पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदर योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। प्रीयहरु, के तपाईले आफ्नो अगुवा, लिडर अनि पास्टरलाई प्रेम गर्नुहुन्छ? यदि तपाईले उहाँलाई प्रेम गर्नुहुन्छ भने तपाईले उहाँहरूलाई आदर पनि गर्नुपर्छ। आज धेरै मण्डलीहरूमा यो कुरा देखिँदै आएको छ कि अगुवाहरूलाई आदर नगर्ने, अटेरी बन्ने अनि उहाँको अर्ति नसुन्ने जस्ता कुराहरू आज धेरै आइरहेको छ। यदि तपाईहरू पनि यस्तो कुरामा हुनुहुन्छ भने आजैबाट यो कुराहरू त्यागिदिनुहोस्, किनभने धर्मशास्त्रले हामीलाई आफ्नो आत्मिक अगुवाको आदर गर्न र उहाँहरूको कुरा सुन्न र पालन गर्न साथसाथै उहाँहरूको निम्ति निरन्तर प्रार्थना गर्न हामीलाई सिकाएको छ। तपाईं र मेरो मण्डलीका आत्मिक अगुवाहरूले निरन्तर आँसुको साथ प्रार्थना गर्नुहुन्छ अनि तपाईलाई आत्मा बलियो बनाउनको निम्ति उहाँहरूले दिनरात मेहनत पनि गर्नुभएको छ। प्रीयहरु, यो कुरा तपाईले नदेख्नुहोला, तर उहाँहरूले तपाईलाई धेरै नै प्रेम गर्नुहुन्छ। तपाईको स्वास्थ्यको निम्ति अनि तपाईको पढाइको निम्ति, तपाईको घर परिवारको निम्ति अनि तपाईको हरेक कुरामा उहाँहरूले प्रार्थना गर्नुहुन्छ। तपाईलाई हरेक प्रकारले सहायता गर्ने पनि उहाँहरूले नै गर्नुहुन्छ। आफू अभावमा हुँदा पनि तपाईलाई सहयोग गर्ने केवल तपाईको मण्डलीको अगुवाहरू हुनुहुन्छ। उहाँहरूले कतिपय समयमा तपाईको आत्मिक उन्नतिको निम्ति हप्काउनु भएको कुराले तपाईको चित्त दुखेको होला, तर तपाईले परमेश्वरको मार्गमा नहिँडेको देख्दा उहाँहरू धेरै पटक परमेश्वरको अगाडि रुनु भएको छ। तपाईको हरेक कुराको निम्ति मेहनत र प्रार्थना गर्ने आत्मिक अगुवाको अधीनमा तपाई रहनै पर्छ अनि उहाँहरूको निम्ति तपाईले प्रार्थना गर्नै पर्छ। हिब्रूको पुस्तक 13 अध्यायको 17 पदमा यसरी लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्दका साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आजको दिन हामीले सबै मनमुटाव अनि त्यो ईर्ष्या र डाह त्यागेर आफ्नो अगुवाको आदर सम्मान गर्न सक्ने हृदय परमेश्वरले हामीलाई दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।